नमस्कार। च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोता एवं दर्शकवृन्दमा इन्डिपेन्डेन्ट ब्रदर्स स्पोर्टिङ क्लब गार्लाङ न्यानो स्वागत तथा अभिवादन जनाउँदछ। र गत 17 नोभेम्बरदेखि गार्लाङ गोल्ड कप यसै गार्लाङ स्टेडियममा आयोजन भइरहेको छ र फर्स्ट राउन्डको तेस्रो म्याच पनि भइसक्यो र उपरान्त म्याचहरू अब हुन बाँकी छ। 15 तारिक डिसेम्बरमा यसको फाइनल खेला हुनेछ। र प्रथम म यस आइबिएससी क्लबका आयोजक समितिका म कार्यकारिणी सदस्यहरूलाई म परिचय गराउन चाहन्छु। र प्रथम हाम्रा आइबिएससीका सभापति श्रद्धेय भाइ हाम्रा धिरज ब्लोन हुनुहुन्छ। अनि हाम्रा आइबिएससीका श्रद्धेय महासचिव हुनुहुन्छ जीवनदास गुरुङज्यू। अनि यहाँ उपाध्यक्ष भाइ रमेश गुरुङ अनि हाम्रो भाइ के अरे आइबिएससीका एक कर्मठ सदस्य सञ्जीव शर्मा। र यो गोल्ड कप खेला सम्बन्धी सम्पूर्ण जानकारी हाम्रा आदरणीय सभापति धिरज ब्लोनज्यूकोबाट तपाईँहरूले सुन्नुहुनेछ।
नमस्कार सम्पूर्ण यस च्यानल हेरेर बस्ने श्रोतावृन्दहरूलाई। र सधैँ वर्ष चाहिँ हाम्रो यस वर्ष पनि गोल्ड कप गार्लाङ स्टेडियममा सुरु भइसकेको छ र हाम्रो यो पहिलो राउन्डको तेस्रो खेला पनि भइसक्यो र यसरी क्रमैले हाम्रो यो फर्स्ट राउन्ड खेला भएर जाँदैछ। र हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई गार्लाङ ग्राउन्डमा आएर यो गोल्ड कपको आनन्द लिइदिनुहुन्छ भनी म हाम्रो आइबिएससी परिवारबाट तपाईँहरूलाई हजुरहरूलाई हार्दिक स्वागत जनाउँदछु। Thank you.
नमस्कार। यो च्यानल हेरेर बस्नुभएको दर्शकगण र म महासचिव यो आइबिएससी गार्लाङ। अहिले हजुरहरूले भर्खरै हाम्रो सभापतिबाट सुन्नुभयो यो यस गार्लाङ गोल्ड कपको बारेमा। र विशेष अब भन्नपर्दा हामीले यो गोल्ड कप गराउनको महत्त्व र एउटा लक्ष्य भन्नुपर्दा हाम्रो यो एउटा गाउँमा अहिलेको युवा भाइहरूलाई एउटा सही मार्गमा लानुको लागि, कुलतबाट बचाउनुको लागि पनि हामीले यो खेल सम्पन्न गरेका छौँ। साथै यो एउटा हाम्रो रिमोट इलाका गार्लाङ, जहाँ कि अब हाम्रो बाजे बोजू बिमारीहरू उहाँहरू पनि अब टाढो कहीँ जानु सक्दैन र उहाँहरूले नजिकमै बसेर भए पनि एउटा यो मनोरञ्जनको आनन्द उठाओस् भन्ने हाम्रो एउटा यो एम पनि हो। अनि यो हाम्रो अर्को एम छ कि हाम्रो भाइहरूले यो खेलबाट, यो फुटबलबाट या कुनै पनि क्षेत्रबाट, यो ग्राउन्डबाट जो छ आफ्नो खेललाई अगाडि बढाएर केही न केही माथिसम्म एउटा उन्नति गरोस् भन्ने हाम्रो एउटा लक्ष्य हो।
र अहिले घरि यो गोल्ड कप सुरु भइ नै रहेको छ है, र यसको प्रथम संस्करणको तेस्रो खेलसम्म भइसक्यो र यसको चूडान्त खेल अथवा फाइनल खेलाको बारेमा केही जानकारीहरू अथवा यो खेलको निम्ति के कस्तो यसको कप सँगसँगै एउटा पारितोषिकहरू के राख्नुभएको छ त्यो अलिकति दर्शकलाई जानकारी।
र हाम्रो यो खेलाको अन्तिम फाइनल खेला हुन्छ डिसेम्बर 15 तारिक आइतबारको दिन र हामीले यसमा विनरलाई 2 लाख रुपियाँ र रनर्सलाई 1 लाख रुपियाँ, सायद उहाँहरूलाई ट्रफीहरू अनि इन्डिभिजुअलहरू पनि प्रदान गर्ने हामीले निर्णय गरेका छौँ।
र फाइनल खेलामा चाहिँ अब यो फाइनल खेल बाहेक अरू एउटा सांस्कृतिक रङ्गारङ्ग कार्यक्रमहरू केही आयोजन गर्नुभएको छ कि?
अब हाम्रो फाइनल खेलको दिन चाहिँ के हुन्छ भने हामीले दर्शकहरूको लागि फुटबल मात्रै नभएर यहाँ हौसी खेलाहरू पनि खेलाइरहेको छ र हौसी खेला त एकदमै जरुरी हुँदैछ, मतलब कन्टिन्यू नै छ हाम्रो। र हामीले रङ्गारङ्ग कार्यक्रमहरू पनि गर्ने निश्चय गरेको छौँ। तर हाम्रो यहाँनिर के भएको छ भने अहिले हामीले कुन चाहिँ सिङ्गर ल्याउने, कुन चाहिँ कलाकार ल्याउने हाम्रो यो कुनै कन्फर्म भएको छैन। तर हामी एकदमै अवश्यै हाम्रो दर्शकवृन्दहरूको लागि हामी एकदमै रङ्गारङ्ग कार्यक्रम फाइनलको दिन हामी एकदम राम्रो ढङ्गले नै गर्नेछौँ। र फाइनल खेलको दिन फुटबल, हामीले फुटबल लिएर फुटबलको जुन दिन फाइनल खेला हुन्छ र अनि कतिवटा सांस्कृतिक कार्यक्रमहरू पनि छ र बेलुकी हाम्रो दर्शकवृन्दहरूको मनोरञ्जनको लागि हामीले केही साङ्गीतिक प्रोग्रामहरू पनि गर्ने निश्चय गरेका छौँ।